म
म सुनिल प्रजापति
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
भक्तपुर नगरपालिकाको
भक्तपुर नगरपालिकाको
नगर प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
नगर प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
आज हामी स्थानीय तहको निर्वाचन 2079 मा भक्तपुर नगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरू निर्वाचित हुनुभएको छ। उहाँहरू निर्वाचित जनप्रतिनिधिज्यूहरूको शपथ ग्रहण कार्यक्रममा हामी उपस्थित छौँ। म समयलाई मध्यनजर गरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम म आसन ग्रहणको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। आसन ग्रहणको क्रममा सर्वप्रथम म आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय प्रेम सुवालज्यूलाई मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यसै आसन ग्रहणकै क्रममा नवनिर्वाचित भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूलाई मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा बागमती प्रदेश सभाका सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै मञ्च आसन ग्रहणको क्रममा प्रमुख मुख्य निर्वाचन अधिकृत भक्तपुरका श्रीमान गोपाल प्रसाद बास्तोलाज्यूलाई मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भक्तपुर नगरपालिकाका नवनिर्वाचित उपप्रमुख रजनी जोशीज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा प्रमुख प्रशासकीय अधिकृत भक्तपुर नगरपालिकाका कृष्ण गिरीज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। मञ्च आसन ग्रहणकै क्रममा प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यसै आसन ग्रहणको क्रममा नवनिर्वाचित वडा अध्यक्ष वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 2 का नवनिर्वाचित वडा अध्यक्ष हरिप्रसाद बास्कोलाज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 3 का नवनिर्वाचित वडा अध्यक्ष राजकृष्ण बोराज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यसै आसन ग्रहणकै क्रममा वडा नम्बर 4 का नवनिर्वाचित वडा अध्यक्ष उपेन्द्र सुवालज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा वडा नम्बर 5 का नवनिर्वाचित वडा अध्यक्ष यगेन्द्रमान बिजुक्छेज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 6 का नवनिर्वाचित वडा अध्यक्ष हरिराम सुवालज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र त्यस्तै वडा नम्बर 7 का नवनिर्वाचित वडा अध्यक्ष उकेश कवानज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 8 का नवनिर्वाचित वडा अध्यक्ष कृष्ण प्रसाद कोजूज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वडा नम्बर 9 का नवनिर्वाचित वडा अध्यक्ष रविन्द्र ज्याखोज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा वडा नम्बर 10 का नवनिर्वाचित वडा अध्यक्ष लक्ष्मी प्रसाद झौमिखाज्यूलाई पनि मञ्च आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा नवनिर्वाचित वडा सदस्यज्यूहरू, सम्पूर्ण वडा सदस्यज्यूहरूलाई मञ्चको अगाडिपट्टि रहेको पहिलो र दोस्रो रोमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र त्यस्तै आसन ग्रहणको क्रममा यथास्थानमा हाम्रा भक्तपुर जिल्लाका कार्यालय प्रमुखज्यूहरू र त्यस्तै पूर्व जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण आदरणीय भक्तपुर नगरका नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। साथै पत्रकार मित्रहरू र कर्मचारी साथीहरू लगायत सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। माफ गर्नुहोला, एउटा आसन ग्रहणको क्रम चुकेको छ। हाम्रो सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक नरबहादुर राउतजीलाई पनि मञ्च आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यता मञ्चमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। अब हाम्रो आजको मुख्य कार्यक्रम प्रमाणपत्र वितरण कार्यक्रम र शपथ ग्रहण कार्यक्रम रहेको छ। त्यसैले म समयलाई मध्यनजर गरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। भक्तपुरको मुख्य निर्वाचन अधिकृत श्रीमान गोपाल प्रसाद बास्तोलाज्यूबाट नवनिर्वाचित प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम छ र त्यसपछि प्रमाणपत्र वितरण लगतै हाम्रो बधाई कार्यक्रम छ। प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरीजीबाट हाम्रो खाडा फुलमालाबाट स्वागत गर्ने र बधाई ज्ञापन गर्ने कार्यक्रम रहेको छ। फेरि एकपटक जोड्न चाहन्छु। सहायक सिडिओ साहब पनि उपस्थित हुनुभएको छ, उहाँलाई मञ्च आसन ग्रहणको निम्ति सादर अनुरोध गर्दछु माधव प्रसाद सरलाई। सर यता मञ्च। र अब म आजको प्रमुख आकर्षण हाम्रो प्रमाणपत्र वितरण र शपथ ग्रहण कार्यक्रम रहेको छ। प्रमाणपत्र वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रमाणपत्र वितरणको क्रममा म सबभन्दा पहिले मुख्य निर्वाचन अधिकृत श्री गोपाल प्रसाद बास्तोलाज्यूलाई, श्रीमान गोपाल प्रसाद बास्तोलाज्यूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन अनुरोध गर्दछु। साथै प्रमाणपत्र ग्रहणको निम्ति म नवनिर्वाचित नगर प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई सादर अनुरोध गर्दछु प्रमाणपत्र र माला खाडाबाट पनि हाम्रो नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई दिनु हुन प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरीज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै बधाई छ नवनिर्वाचित प्रमुख सुनिल प्रजापतिज्यूलाई। त्यस्तै प्रमाणपत्र ग्रहणको निम्ति म नवनिर्वाचित उपप्रमुख रजनी जोशीज्यूलाई पनि सादर अनुरोध गर्न चाहन्छु। अब प्रमाणपत्र वितरणको क्रम रहेको छ नवनिर्वाचित वडाध्यक्षज्यूहरूको। सर्वप्रथम म वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीज्यूलाई प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु र हार्दिक बधाई पनि उहाँलाई। त्यस्तै वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुलाज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 3 का वडा अध्यक्ष निर्वाचित वडा अध्यक्ष राजकृष्ण बोराज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 4 का नवनिर्वाचित वडा अध्यक्ष उपेन्द्र सुवालज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 5 का नवनिर्वाचित वडा अध्यक्ष यगेन्द्रमान बिजुक्छेज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 6 का वडा अध्यक्ष नवनिर्वाचित वडा अध्यक्ष हरिराम सुवालज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 7 का नवनिर्वाचित वडा अध्यक्ष श्री उकेश चौहानज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 8 का नवनिर्वाचित वडा अध्यक्ष श्री कृष्ण प्रसाद कोजूज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 9 का नवनिर्वाचित वडा अध्यक्ष श्री रविन्द्र ज्याखुज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 10 का नवनिर्वाचित वडा अध्यक्ष श्री लक्ष्मीप्रसाद हेउमिखाज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। यसपछि हाम्रो वडा सदस्यज्यूहरूको पनि प्रमाणपत्र वितरण कार्यक्रमलाई अगाडि बढाउँछौँ हामी। वडा सदस्यज्यूहरू वडा नम्बर 1 देखि हामी यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। सबभन्दा पहिले वडा नम्बर 1 का वडा सदस्य गङ्गालक्ष्मी बमनीज्यूलाई, नवनिर्वाचित वडा सदस्य गङ्गालक्ष्मी बमनीज्यूलाई हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै सूर्य प्रसाद श्रेष्ठ, हाम्रो यो वडा अनुसार नभइकन हाम्रो यो अलिकति हाम्रो निर्वाचनबाट हामीलाई प्राप्त यो लिस्ट अनुसार हामी बनाउनेछौँ, त्यसैले यो वडा चाहिँ तलमाथि हुन सक्छ। र त्यसपछि वडा सदस्य श्यामसुन्दर माडा, उहाँ वडा नम्बर 2 को वडा सदस्य हुनुहुन्छ, उहाँलाई हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै नुछेराम कोजु, नवनिर्वाचित वडा सदस्य नुछेराम कोजु, उहाँ वडा नम्बर 2 को वडा सदस्यमा निर्वाचित हुनुभएको छ, उहाँलाई हार्दिक बधाई साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै राजकुमार शिल्पकार, उहाँ वडा नम्बर 3 को वडा सदस्यमा निर्वाचित हुनुभएको छ, उहाँलाई हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै नवनिर्वाचित वडा सदस्य कृष्ण गोपाल चौगुठी, उहाँ वडा नम्बर 3 को वडा सदस्यमा निर्वाचित हुनुभएको छ, उहाँलाई हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै नवनिर्वाचित वडा सदस्य कृष्ण सुन्दर प्रजापति, उहाँ वडा नम्बर 4 को वडा सदस्यमा निर्वाचित हुनुभएको छ, कृष्ण सुन्दर प्रजापति, उहाँलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै नवनिर्वाचित अर्का वडा सदस्य हुनुहुन्छ पुरुषोत्तम तमखु, उहाँ वडा नम्बर 4 को नवनिर्वाचित वडा सदस्य हुनुहुन्छ। पुरुषोत्तम तमखुज्यूलाई पनि म मञ्चमा हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै नवनिर्वाचित वडा सदस्य कृष्ण प्यारी भोजूज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै नवनिर्वाचित वडा सदस्य नारायण प्रसाद प्राना बासु, उहाँ वडा नम्बर 5 को वडा सदस्यमा निर्वाचित हुनुभएको छ, उहाँलाई पनि हार्दिक बधाईका साथ आफ्नो प्रमाणपत्र ग्रहणको निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नारायण प्रसाद प्राना बासु। र त्यस्तै नवनिर्वाचित वडा सदस्य गोविन्द दुवाल, उहाँ वडा नम्बर 6 को वडा सदस्यमा निर्वाचित हुनुभएको छ। गोविन्द दुवालज्यूलाई हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 6 कै नवनिर्वाचित वडा सदस्य सिद्धिराम अवालज्यूलाई पनि आफ्नो हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। उहाँ वडा नम्बर 6 को वडा सदस्यमा निर्वाचित हुनुभएको छ। र त्यस्तै नवनिर्वाचित वडा सदस्य हरिरत्न गोर्खाली, उहाँ वडा नम्बर 7बाट वडा सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै अर्को नवनिर्वाचित वडा सदस्य हेरा ख्याजु, उहाँ पनि भक्तपुर नगरपालिका वडा नम्बर 7 को वडा सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। उहाँ वडा नम्बर 7बाट निर्वाचित हुनुभएको छ। त्यस्तै वडा नम्बर 8बाट निर्वाचित हुनुभएको छ कृष्णलाल केसी, उहाँलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। श्री कृष्णलाल केसी, उहाँ वडा नम्बर 8 को वडा सदस्यमा निर्वाचित हुनुभएको छ। त्यस्तै वडा सदस्यमा नवनिर्वाचित श्री रामसुन्दर बासीज्यूलाई पनि म हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँ पनि वडा नम्बर 8बाट निर्वाचित हुनुभएको वडा सदस्य हुनुहुन्छ रामसुन्दर बासी। र त्यस्तै इन्द्रबहादुर प्याथ, उहाँ वडा नम्बर 9 को वडा सदस्यमा नवनिर्वाचित हुनुभएको छ। इन्द्रबहादुर प्याथज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 9 को वडा सदस्यमा निर्वाचित ज्ञानबहादुर मानन्धर, श्री ज्ञानबहादुर मानन्धरज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। ज्ञानबहादुर मानन्धर, उहाँ वडा नम्बर 9 को वडा सदस्यमा निर्वाचित हुनुभएको छ। त्यस्तै वडा नम्बर 10 मा निर्वाचित हुनुभएको वडा सदस्य कृष्णनारायण डुङ्गुलुज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र त्यस्तै वडा नम्बर 10 को वडा सदस्यमा नवनिर्वाचित श्री जितेन्द्र मुनकर्मीज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जितेन्द्र मुनकर्मी। अब महिला वडा सदस्यहरूतर्फ वडा नम्बर 1 को महिला सदस्यमा निर्वाचित श्री कल्पना शिल्पकारज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 2 को महिला सदस्य मन्जुमाया लाखाज्यू, उहाँलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 3 का महिला वडा सदस्यमा निर्वाचित सुनिता प्रजापति अवालज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 4 का महिला सदस्य श्री विष्णु केसरी दुवालज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। उहाँ वडा नम्बर 4 को महिला सदस्यमा निर्वाचित हुनुभएको छ। त्यस्तै वडा नम्बर 5 को महिला सदस्यमा नवनिर्वाचित रिता फसिकौज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 6 का महिला सदस्यमा नवनिर्वाचित श्री रोशनमाया सुवालज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 7 को महिला सदस्यमा नवनिर्वाचित श्री रञ्जना त्वातीजीलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 8 को महिला सदस्यमा नवनिर्वाचित सुमित्रा बोजूज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस्तै भक्तपुर नगरपालिका वडा नम्बर 9 को महिला सदस्यमा नवनिर्वाचित श्री छोरीमाया सुजकु प्रजापतिज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै भक्तपुर नगरपालिका वडा नम्बर 10 को महिला सदस्यमा नवनिर्वाचित श्री तारादेवी साक्यज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। त्यस्तै अर्का नवनिर्वाचित वडा सदस्य श्री सरिना देउलाज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। उहाँ वडा नम्बर 5 को हुनुहुन्छ। त्यस्तै वडा नम्बर 6 बाट नवनिर्वाचित वडा सदस्य सीता देवी नेपालीज्यूलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्दछु। र त्यस्तै वडा नम्बर 10 बाट नवनिर्वाचित वडा सदस्य विष्णुमाया कामीजीलाई पनि हार्दिक बधाईका साथ प्रमाणपत्र ग्रहणको निम्ति सादर अनुरोध गर्दछु। नगरपालिका श्री सुनिल प्रजापतिज्यूलाई शपथ ग्रहण गराउनुहुनेछ र त्यसपछि श्रीमान नवनिर्वाचित भक्तपुर नगरपालिकाका प्रमुख श्रीमान सुनिल प्रजापतिज्यूबाट हाम्रो नवनिर्वाचित उपप्रमुखज्यू, वडा सदस्य, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम छ। र म सर्वप्रथम मुख्य निर्वाचन अधिकृत श्री गोपाल प्रसाद बास्तोलाज्यूलाई नवनिर्वाचित नगर प्रमुख भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई शपथ ग्रहण गराइदिनु हुन सादर अनुरोध गर्दछु।
त्यसै हुने दुईटै
के हो? हेलो। अँ थाहा कोही सुरज लगाएका। थाहा भएन, थाहा सुरज लगा प्रमाणपत्र बेच्न शपथ ग्रहण नजे बाँकी।
ल सुरु गरौँ है त। म
म सुनिल प्रजापति
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु,
प्रतिज्ञा गर्छु,
ईश्वर, देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
भक्तपुर नगरपालिकाको
भक्तपुर नगरपालिकाको
नगर प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
नगर प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद मुख्य निर्वाचन अधिकृत श्री श्रीमान गोपाल प्रसाद बास्तोलाज्यूलाई र नवनिर्वाचित भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूलाई पनि हार्दिक बधाईका साथ धेरै धेरै धन्यवाद। र अब शपथ ग्रहणकै क्रमलाई म जोड्न चाहन्छु। अबको शपथ ग्रहण हाम्रो भक्तपुर नगरपालिकाका नवनिर्वाचित प्रमुख सुनिल प्रजापतिज्यूबाट नवनिर्वाचित उपप्रमुख रजनी जोशीज्यू र नवनिर्वाचित वडाध्यक्षज्यूहरू र नवनिर्वाचित वडा सदस्यज्यूहरूलाई हामी एकैपटक शपथ ग्रहणको कार्यक्रमको बन्दोबस्त गर्नेछौँ र त्यसको निम्ति म माइक बन्दोबस्तको निम्ति हाम्रो साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
त्यही हो।
म अब शपथ ग्रहण कार्यक्रमलाई अगाडि बढाउने क्रममा म भक्तपुर नगरपालिकाका नवनिर्वाचित प्रमुख श्रद्धेय सुनिल प्रजापतिज्यूलाई नवनिर्वाचित उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरूलाई शपथ गराइदिनु हुन म सादर अनुरोध गर्दछु। साथै नवनिर्वाचित उपप्रमुखज्यू र वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरूलाई शपथ ग्रहणको निम्ति सादर अनुरोध गर्दछु।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै भक्तपुर नगरपालिकाको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद नवनिर्वाचित प्रमुख सदस्य सुनिल प्रजापतिज्यू, त्यस्तै उपप्रमुख नवनिर्वाचित उपप्रमुख रजनी जोशीज्यू र वडाध्यक्ष यो वडा नम्बर 1 का वडाध्यक्ष श्यामकृष्ण खत्रीज्यू, वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद बास्लाज्यू, वडा नम्बर 3 का वडाध्यक्ष राजकृष्ण बोराज्यू, वडा नम्बर 4 का वडाध्यक्ष उपेन्द्र सुवालज्यू, वडा नम्बर 5 का वडाध्यक्ष योगेन्द्रमान बिजुक्छेज्यू, वडा नम्बर 6 का वडाध्यक्ष हरिराम सुवालज्यू, वडा नम्बर 7 का वडाध्यक्ष मुकेश चौहानज्यू, वडा नम्बर 8 का वडाध्यक्ष कृष्ण प्रसाद कोजुज्यू, वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याकोज्यू, वडा नम्बर 10 का वडाध्यक्ष लक्ष्मीप्रसाद घ्याङमिखाज्यू र सम्पूर्ण नवनिर्वाचित वडा सदस्यज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा नवनिर्वाचित भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूलाई सम्पूर्ण मतदाताहरू लगायत सम्पूर्ण क्षेत्रलाई धन्यवाद ज्ञापनको निम्ति सादर अनुरोध गर्दछु।
आजको यस स्थानीय तह निर्वाचन 2079 मा निर्वाचित जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गर्ने कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालज्यू, बागमती प्रदेशका सभासद माननीय सुरेन्द्र राज गोसाईज्यू, प्रमुख जिल्ला अधिकारीज्यू र विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रमुखज्यूहरू लगायत प्रतिनिधि साथीहरू, र नेपाल मजदुर किसान पार्टीलाई अत्यन्त माया गरेर गएको वैशाख 30 गते भएको निर्वाचनमा अत्यधिक मतले विजय गराउनुभएका तमाम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरू र प्रजातान्त्रिक अभ्यासको क्रममा आफ्नो झन्डा लिएर विपक्षी पार्टीहरूबाट उम्मेदवारी दिनुभएका र तमाम भक्तपुर नगरपालिकाभित्र कार्यरत राजनैतिक दलका साथीहरू एवं सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई अत्यधिक मत दिएर विजय गराउनु भएकोमा हामी तमाम निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादनका साथसाथै धन्यवाद दिन चाहन्छु। 2079 साल वैशाख 30 गते सम्पन्न निर्वाचनमा नेपाल मजदुर किसान पार्टीलाई अत्यधिक मत दिएर सबै उम्मेदवारहरूलाई विजयी गराउनु भएको छ। निर्वाचनको क्रममा यहाँ शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्नको निम्ति, निर्वाचनको निम्ति सम्पूर्ण काम गर्नुहुने विशेष गरिकन मुख्य निर्वाचन अधिकृतज्यू, अहोरात्र खट्नुभएका सुरक्षाकर्मी साथीहरू र कर्मचारी साथीहरू, साथसाथै वडा वडामा आफ्नो व्यक्तिगत स्वार्थलाई परवाह नगरिकन यो निर्वाचनलाई अझ व्यवस्थित गर्नुपर्छ भनेर खट्नुभएका तमाम स्वयंसेवक साथीहरूलाई पनि हामी सम्पूर्ण निर्वाचित साथीहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आजभन्दा ठिक 5 वर्ष अघि यही प्राङ्गणमा हामीले नगरपालिकाको जिम्मेवारी वहन गरेका थियौँ, शपथ खाएका थियौँ। त्यस बेला यहाँहरू समक्ष गरेको बाचाहरू, प्रतिबद्धताहरू हामीले आफ्नो क्षमताले भ्याएसम्म यहाँका विशेषज्ञ साथीहरू, यहाँका जनसमुदायसँग निरन्तर छलफल गर्दै सम्पन्न गर्न सकेका छौँ। र निर्वाचनको बेला नेपाल मजदुर किसान पार्टीले जारी गरेको घोषणापत्रलाई अक्षरशः पालना गर्ने प्रयास गर्दै 5 वर्षसम्म हामीले काम गर्यौँ। सकेसम्म एक एक गरी हामीले पुरा गर्ने कोसिस गर्यौँ। आज फेरि दोस्रो कार्यकालको निम्ति हामीले शपथ लिइरहेका छौँ। हामी यस अर्थमा अत्यन्त खुसी छौँ। नेपाल मजदुर किसान पार्टी प्रति जनताको अगाध माया छ, प्रेम छ, सद्भाव छ भन्ने कुरा यो निर्वाचनले थप पुष्टि गरेको छ। जनताको त्यो विश्वासलाई कायम राख्ने मात्रै होइन, अझ त्यो विश्वासलाई उचाइमा पुर्याउनु हाम्रो निर्वाचित टिम अगाडि बढ्ने म विश्वास दिलाउन चाहन्छु। सांस्कृतिक नगर, नाचगानको राजधानी, जीवित सङ्ग्रहालयको उपमा पाएको यो भक्तपुर नगर र अझ यसलाई ज्ञान विज्ञानको केन्द्र बनाउने र सांस्कृतिक नगर घोषणा गराउने काममा यो नगरपालिका हामी सम्पूर्ण जनप्रतिनिधिहरू निरन्तर लागिरहनेछौँ। पहिलो कार्यकाल सम्हाल्दै गर्दा नयाँ संविधान भर्खर सुरुवातीको चरणमा थियो। सङ्घीयता कार्यान्वयनको चुनौती थियो। 72 सालको भूकम्पले छेद विच्छेद सहर पुनर्निर्माणका चुनौतीहरू हाम्रो सामु थिए। विभिन्न विषयका विशेषज्ञहरू र यहाँका जनसमुदायसँग पटक पटक छलफल गर्दै हामीले सम्भव सबै कामहरू पुरा गर्यौँ। पहिलो कार्यकालमा कानुनी अप्ठ्याराहरू, प्राविधिक समस्याहरू र आर्थिक कारणले सम्भव नभएका बाहेक हामीले धेरै कामहरू गर्न सफल भयौँ।
त्यस बेला सम्पन्न हुन नसकेका अधुरा कामहरू हाम्रा सामु छन्। भादिया पोखरी, एकालाक्षी मठ, लक्ष्मी नरसिंह मन्दिर, खोप अस्पतालको भवनमुख सम्पन्न गर्ने काम अबको यो कार्यकालमा पुरा गर्नेछौँ। र पार्टीले यो 5 वर्ष कार्यकालको निम्ति नयाँ घोषणापत्र जारी गरेको छ। त्यो घोषणापत्रलाई आधार बनाउँदै यहाँहरूसँग विगतका दिनहरूमा जस्तै छलफल गर्दै हामीले तपाईहरूलाई दिएको वचन अबको 5 वर्षपछि यसरी नै मञ्चमा उभिँदा हामीले सबै कुरा पुरा गऱ्यौँ भनेर भन्न सक्ने गरिकन हामीले काम गर्नेछौँ। यही प्रतिबद्धता तपाईँहरू समक्ष जाहेर गर्न चाहन्छु। आदरणीय मित्रहरू, जनताको सेवा गर्नेदेखि बाहेक हामी जनप्रतिनिधिहरूको कुनै छुट्टै स्वार्थ छैन। निस्वार्थ रूपले देश र जनताको सेवा गर्ने भावना भएका हजारौं यहाँहरू जस्ता राजनैतिक कार्यकर्ताहरू र यहाँका जनताको त्याग र तपस्या र परिश्रमको फलस्वरूप भक्तपुर आजको स्थितिमा आउन सम्भव भएको हो। शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा संरक्षण जस्ता जनताका आधारभूत विषयहरूमा आमूल परिवर्तन ल्याउन प्रत्यक्ष र अप्रत्यक्ष धेरै असङ्ख्य हातहरूको योगदान छ। र ती सम्पूर्ण सहयोगी हातहरूलाई आजको यो दिनमा उच्च सम्मान व्यक्त गर्दै हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दछौँ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले आजभन्दा 2 दशक अगाडि 59 सालमा 100 वर्षपछिको भक्तपुर किताब लेख्नु भएको छ। 50 वर्षपछिको नेपालको परिकल्पना गर्नुभएको छ। हो, हामी निर्वाचित भएर काम गर्दा त्यो पुस्तकमा लेखेका वाक्य वाक्यलाई हामीले ध्यान दियौँ। हाम्रा युवाहरूलाई कसरी विभिन्न भाषाका ज्ञाता बनाउने, हाम्रा यो नगरलाई कसरी मौलिक शैलीको नगरको रूपमा बचाइराख्ने, हाम्रो सम्पदालाई कसरी संरक्षण गर्ने, हाम्रा सडकहरूको सरसफाइ कसरी गर्ने, निरन्तर हामीले ध्यान दियौँ। र त्यो सपना साकार पार्ने आधारहरू थोरै भए पनि यो 5 वर्ष कार्यकालमा तयार गऱ्यौँ। यसभन्दा अगाडि हाम्रा अग्रजहरूले गर्नुभएका कामलाई निरन्तरता दियौँ र यो कार्यकालमा फेरि पनि हाम्रो काँधमा जिम्मेवारी आएको छ। हामीले त्यसलाई क्रमशः पुरा गर्दै साँच्चीकै यो भक्तपुर संसारको लागि हेर्न लायक नगरको रूपमा विकास गर्ने र यो देशको एउटा सुन्दर नगरको रूपमा विकास गर्ने तपाईँहरू समक्ष त्यो पनि जानकारी गराउन चाहन्छु। स्थानीय सिप र प्रविधि हाम्रो मौलिकता हो। त्यसलाई जोगाइराख्ने जिम्मेवारी पनि तपाईँ हामी सबैको कर्तव्य हो, जिम्मेवारी हो। विकास निर्माणमा हामीले हाम्रो श्रमलाई प्रयोग गर्छौँ, सिप र प्रविधिलाई प्रयोग गर्छौँ। मौलिकतालाई जोगाइराख्न मौलिक सिप र प्रविधिलाई नै अगाडि बढाउँदै आत्मनिर्भरतालाई जोड दिने पनि यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्छौँ। र हामीसँग थुप्रै मूर्त र अमूर्त सम्पदाहरू छन्। त्यसको संरक्षण गर्दै जनतामा नागरिक भावनाको विकास गर्नमा पनि हामीले जोड दिनेछौँ। हाम्रो मौलिकतालाई जोगाउँदै भक्तपुरको पहिचानलाई अझ अगाडि बढाउने कोसिस गर्नेछौँ। र यस अर्थमा हामी जनप्रतिनिधिहरू, यहाँका स्थानीय बुद्धिजीवी साथीहरू र सँगसँगै विभिन्न क्षेत्रमा सिप भएका यहाँका जनतासँग निरन्तर छलफल गर्दै हाम्रो भक्तपुरलाई राम्रो भक्तपुर, एउटा सबल भक्तपुर, हरेक क्षेत्रमा सक्षम भक्तपुर भन्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। र यसरी आजको यो शपथ ग्रहण कार्यक्रममा हामीले यहाँहरू समक्ष उभिएर यसरी बोल्न पाउँदा हामी ज्यादै हर्षित छौँ, खुसी छौँ। र त्यति मात्रै होइन, कर्तव्य बोधको भावनाले हामीले चिचिएको पनि छ। र यस अर्थमा तमाम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरू, जतिखेर यहाँहरूले कुनै कुरालाई ध्यानमा नराखिकन हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टी हो, यो भविष्य हाम्रो भविष्य नेपाल मजदुर किसान पार्टीमा नै सुरक्षित छ, सम्भव छ भन्ने कुरालाई ध्यानमा राखेर मत दिनुभयो र त्यसको निम्ति विभिन्न पक्षबाट सहयोग गर्नुभयो। ती तमाम यहाँहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद श्रद्धेय भक्तपुर नगरपालिकाका नवनिर्वाचित श्रद्धेय सुनिल प्रजापतिज्यूलाई। अब म शुभकामना मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्यको क्रममा सर्वप्रथम म मुख्य निर्वाचन अधिकृत श्रीमान गोपाल प्रसाद बास्तोलाज्यूलाई शुभकामना मन्तव्यको निम्ति सादर अनुरोध गर्दछु।
धन्यवाद सर। यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसदज्यू, प्रदेश सभा सांसदज्यू, नवनिर्वाचित मेयरज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, विभिन्न राजनीतिक पार्टीका नेतागण, नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, पत्रकार मित्रहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णलाई म हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। Good beginning is half done भन्छन्। भक्तपुरले सुरुवातदेखि नै अत्यन्त राम्रो कार्यक्रम गर्न लागेको थियो। मनोनयनको दिनदेखि, त्योभन्दा अगाडिदेखि नै हामी सधैँ छलफलमा थियौँ। भक्तपुर नगरपालिकाको हरेक कार्यक्रम व्यवस्थित र सुव्यवस्थित हुन्थे र आजको कार्यक्रम पनि असल सुरुवात भएकोले मलाई लाग्छ सफल भएको मान्नुपर्छ। भक्तपुर आफैमा एउटा सांस्कृतिक नगर, सम्पदाले भरिपूर्ण नगर। यस नगरका हरेक कुराहरू पर्यटकदेखि लिएर हामी सबैले हेर्न लायक, सिक्न लायक, अनुकरण गर्न लायक कुराहरू छन्। विगतको भक्तपुरको नेतृत्वले राम्रो काम गरेर सम्पदा पुनर्निर्माणको क्षेत्रमा उल्लेखनीय काम गरेको भनेर मन्त्रालयले समेत प्रशंसा गरेको हामीले पाएका थियौँ। सायद जनताले त्यसैको मूल्याङ्कन गरेर होला फेरि पुरानै नेतृत्वलाई दोहोऱ्याएको छ र विगतभन्दा अझ बढी राम्रो मतले उहाँहरू विजयी हुनुभएको छ भन्ने मैले जानकारी लिएको छु। उहाँहरू सबैलाई म मुख्य निर्वाचन अधिकृतको तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै आभार र धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा पनि उहाँहरू विगतमा भन्दा पनि अझ राम्रो काम गर्न सफल हुनुहुनेछ। भक्तपुरका जनताले जुन अपेक्षा राखेका छन्, जुन उहाँहरूले वाचा बन्धन गर्नुभएको छ, ती सबै कुराहरू पुरा हुनेछन् भन्ने म अपेक्षा गर्छु र उहाँहरूलाई पुनः शुभकामना पनि दिन चाहन्छु। खास गरी निर्वाचनको दौरानमा धेरै कुराहरू हामी भित्रैबाट काम गर्दै जाँदाखेरि कतिपय कुराहरू कठिनाइका बावजुद पनि हामीले भक्तपुरको चुनावलाई एकदम निर्विघ्न रूपमा, निर्बाध रूपमा सम्पन्न गऱ्यौँ। म मुख्य निर्वाचन अधिकारी भएको नाताले अरू क्षेत्रको पनि मैले हेर्नुपर्ने थियो। प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षा निकायका प्रमुखहरूले अत्यन्तै सहयोग गर्नुभएको छ। उहाँहरू अहोरात्र खट्नु भएको छ। निर्वाचनलाई सफल पार्ने कुरामा राजनीतिक पार्टीहरू, उम्मेदवारहरू सबैको ठुलो योगदान छ। त्यसैले म प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण निजामती, जङ्गी, प्रहरी कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। निर्वाचनको क्रममा विगतको भन्दा अहिले निर्वाचनको निर्देशिका धेरै परिवर्तन भएको रहेछ। तपाईँहरूले देखिराख्नु भएको छ, देशभरि मनोनयनदेखि लिएर मतगणनासम्मका कतिपय प्रक्रियाहरू कति जटिल देखिएका छन्। हाम्रा निजामती कर्मचारीहरू दसौँ दिनदेखि रातभरि नसुती नखाइकन काम गरिरहेका छन्। हिजो मात्रै यही विषयमा प्रमुखसँग, निर्वाचन आयुक्तसँग हामी 5-7 जना न्यायाधीशहरूले गम्भीर छलफल गऱ्यौँ। हामी जस्तो जुडिसियरीमा छुट्टै छवि बनाएका न्यायाधीशहरू पनि अर्को चुनावमा जानु नपर्ने परिस्थिति सिर्जना भयो भने के गर्नुहुन्छ? हामीले त्यति कडा शब्द पनि प्रयोग गर्यौँ, किनभने रातभरि मतगणना गर्दा पनि एउटा कर्मचारीले 500 भन्दा बढी पैसा पाउने स्थिति देखिएन। यसरी त सकिँदैन, के मरेर त्यो काम गर्नुपर्छ र? हामीले कडा शब्द प्रयोग गरेपछि उहाँहरू फेरि हिजो मिटिङ पढ्नुभयो र आजै हामी केही निर्देशिका परिवर्तन गर्छौँ भन्नुभएको छ। हाम्रा कर्मचारी हेर्नुहोस् त, भक्तपुरमा सहज रूपमा हामीले कसरी गरियो अब देख्नेले देखे होला होइन, हामीले राम्रो म्यानेज गरेर छिटै सक्यौँ। तर यति नै पोलिङ भएको देशभरिका क्षेत्रमा हेर्नुहोस् त, आजको मितिसम्म पनि मतगणनाको परिणाम दिन सकिएको छैन। त्यो कर्मचारीको गल्तीले भएको होइन, त्यो प्रक्रियाको कारण त्यस्तो भइरहेको छ। हामी प्रक्रिया सुधार्न किन चाहँदैनौँ? हामी निर्वाचन प्रणाली पो सुधार गर्न सक्दैनौँ, किन संविधानमा लेखिएको छ। म सङ्घीय सांसद र प्रदेश सांसद पनि भएको ठाउँमा यो कुरा उठाउन चाहन्छु कि निर्वाचनको प्रक्रिया सुधार गरौँ। काठमाडौँमा पहिला इभीएम मेसिन प्रयोग गरिएको थियो नि त। मेसिन प्रयोग गर्दाखेरि यत्रो सारा कर्मचारी, सारा जनता, सारा प्रतिनिधिलाई दुःख त हुँदो रहेछ नि। मतगणनाको लागि तपाईँहरूको प्रतिनिधि रातारात दसौँ रात बस्नु परेको अवस्था छ। काठमाडौँमा अझै 10 दिन सकिँदैन। यसरी सकिन्छ? मान्छे मरेर त के शहीद हुने हो त्यो त्यसैको लागि? त्यसैले प्रक्रिया सुधार गरौँ। प्रक्रिया सुधार गर्न हामीले सुझाव पनि दिन सक्छौँ नि त। जस्तो इभीएम मेसिन ल्याउँ, एउटा त्यो मेसिनबाट गरौँ, त्यो सकिँदैन। दोस्रो चाहिँ के रहेछ भनेदेखि मतदान यही प्रक्रिया गर्ने, मतगणनाको लागि लोकसेवा आयोगले अहिले केही कपी जाँच्नको लागि मेसिन प्रयोग गर्दो रहेछ। त्यस्तै मतगणनाको लागि मेसिन प्रयोग थाइल्यान्डमा भइरहेको रहेछ, त्यस्तो हाम्रोमा प्रयोग गरौँ। ल त्यो पनि सकिन्छ अरे, खर्च धेरै लाग्दो रहेछ अरे। अहिले यो प्रक्रियामा जाने हो भनेदेखि मैले भक्तपुरको सबै क्षेत्रको मतदाताको सूची अध्ययन गरेको छु। 473 एउटा केन्द्रमा छ, सानो केन्द्रमा, ठुलो केन्द्र भनेको 1066 छ। 1066 भनेको 80% खस्यो भने पनि 800 850 खस्ने हो। त्यहाँ हाम्रो कर्मचारी 5जना, स्वयंसेवक 3जना, सुरक्षाकर्मी 12-15जना गर्दाखेरि ठुलो शक्ति छ त्यहाँ। 1000 पोलिङ भएको ठाउँमा 800 खस्यो भनेदेखि 800 गर्नको लागि त 2 घन्टामा त्यहाँको कर्मचारी सक्छ नि त। जहाँ मतदान भयो त्यहीँ गरौँ, त्यसो भए त भोलिपल्ट रिजल्ट दिन सकिने रहेछ नि त। कुनै प्रक्रिया हामी परिवर्तन गर्न नसक्ने, परम्परागत रूपमा अगाडि बढिराख्ने अनि जनतालाई दुःख दिएको दिए दिएको दिए गर्ने, तपाईँ हामी आवाज उठाएको उठाइ गर्ने, कहीँ पनि यो समाधान नहुने, यस्तो गरेर त यो मरेर लाग्नु छैन। यो कुरा चाहिँ हामीले गम्भीर रूपमा उठाउन चाहन्छौँ। म सांसद प्रेम सुवालजीलाई यो कुरा चाहिँ संसदमै उठाउन पनि अनुरोध गर्छु। यसरी हुँदैन है भन्ने कुरा उठाउनुपर्छ। विचार भनेको सानो ठुलो भन्ने हुँदैन, पार्टी भनेको सानो ठुलो भन्ने हुँदैन, विचार हो ठुलो कुरा। त्यो विचारलाई उहाँले राखिदिनुहुन्छ भन्ने म अनुरोध गर्छु। अर्को कुरा मतदान केन्द्रको कुरा, खास गरेर भक्तपुरै कुरा गर्छु म। मुख्य निर्वाचन भएको नाताले हामी प्रमुख जिल्ला अधिकारीज्यू लगायत हामीले धेरै मतदान केन्द्रहरू हेऱ्यौँ, अवलोकन गऱ्यौँ। भक्तपुर नगरपालिकाकै कुरा गर्दा गैँटीको मतदान केन्द्र यस्तो ओह्रालोमा छ, जागृति मावि खोमा भनिएको छ, तर स्कुलको प्रयोग हुँदैन, बाटोमा मतदान गर्नु परेको छ। कमल विनायकको सरस्वती विद्यागृहमा एकदम ठुलो फिल्ड त छ, स्कुलको प्रयोगै हुँदैन। त्यो स्कुल त भनिएको छ, स्कुलको प्रयोग हुँदैन, फिल्ड छ। पानी पऱ्यो भने यति यति पानी जम्दो रहेछ त्यहाँ। अनि बर्खाको बेलामा जस्तो जेठासँग चुनाव हुने हो भने त त्यो खुला ठाउँले त झन् समस्या हुन्छ। त्यसले गर्दाखेरि अझ हजुरको यो नगदेश र मध्य ठिमीको हेर्ने हो भने त साना साना पार्टीहरूमा 5वटा 6वटा केन्द्र छ। लोकन्थलीको उपस्वास्थ्य चौकी बाटोमा यत्रो यत्रो छ, 6000 पोलिङ छ। त्यस्तो समस्या भएको हुनाले अब फेरि भोलि कार्तिकमै चुनाव आउँदैछ नि त, त्यसको लागि मतदान केन्द्रहरू पनि सुधार गर्नको लागि अहिलेदेखि पहल गर्नु जरुरी भन्ने देखिएको छ। हामीले पनि गम्भीर रूपमा यसमा छलफल गर्न चाहन्छौँ। म राजनीतिक पार्टीहरूका सबै मित्रहरूलाई मतदान केन्द्र भोलि पनि हाम्रा मतदान केन्द्र, हाम्रा कर्मचारी र हामीले पनि आजको परिस्थिति जुन भोगियो त्यस्तो भोलि नहोस्। हामी त अनिवार्य रूपमा टेन्ट लान यसपाला अनिवार्य उर्दी गरेको हुनाले टेन्ट लग्यो, सधैँभरि त्यो उर्दी हुँदैन र बर्खाको बेला चुनाव भयो भने त्यस्ता मतदान केन्द्रहरूमा चुनाव गराउन गाह्रो हुन्छ। एक दिन चुनाव बित्यो भने फेरि भोलि गर्नु पर्यो भने कति समस्या हुन्छ। त्यसको लागि अहिलेदेखि मतदान केन्द्रहरू परिवर्तन गर्नको लागि पहल होस्, राजनीतिक पार्टीहरू अग्रसर हुन् भन्ने म आग्रह पनि गर्दछु। र सबै क्षेत्रबाट सहयोग भएर भक्तपुरको निर्वाचन, अझ भक्तपुर नगरपालिकाको मतगणना हामीले अत्यन्त सहज रूपमा सम्पन्न गऱ्यौँ। देशभरिकामा सबभन्दा अगाडि भक्तपुर छ भनेर म्यासेज पनि दिन सफल भयौँ। सबै क्षेत्रको सहयोगले भएको हो। खास गरेर भक्तपुरका नगरपालिका उम्मेदवारहरू सुरुदेखि नै मसँग एकदम नजिकको टचमा हुनुहुन्थ्यो। मैले मतदान अधिकृत व्यक्तिगत रूपमा चिनेँ, मतदान अधिकृतलाई कुन मतदान केन्द्रमा कुन मतदान अधिकृत पठाउँदा ठिक हुन्छ भन्ने पनि सोचेर पठाएको थिएँ र उम्मेदवारहरू पनि सबैसँग टचमा भएको कारणले के छ कसो छ भन्ने मैले नजिकबाट बुझ्ने मौका पाएँ। उहाँहरूको एकदमै बढी सहयोग छ। म उहाँहरूप्रति फेरि हार्दिक हार्दिक उहाँहरूलाई नमस्कार पनि गर्दछु र भोलिको दिनमा पनि उहाँहरूको सहयोग साथ हामी चाहन्छौँ। नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई एकदमै धेरै बधाई दिँदै कार्यकाल सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद श्रीमान गोपाल प्रसाद बास्तोलाज्यूलाई। उहाँ मुख्य निर्वाचन अधिकृत हुनुहुन्छ। अब शुभकामना मन्तव्यको क्रममा भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस भक्तपुर नगरपालिकाबाट निर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद प्रेम सुवालज्यू, नवनिर्वाचित भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यू, बागमती प्रदेशका माननीय सांसद सुरेन्द्र प्रसाद गोसाईज्यू, जिल्ला मुख्य न्यायाधीश एवं यस भक्तपुर जिल्लाका मुख्य निर्वाचन अधिकृत श्री गोपाल प्रसाद बास्तोलाज्यू, भक्तपुर नगरपालिकाका नवनिर्वाचित उपप्रमुख रजनी जोशीज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, भक्तपुर नगरपालिकाबाट नवनिर्वाचित सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यहाँ उपस्थित आम भक्तपुर नगरपालिकावासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकारज्यूहरू, आज यस उल्लासमय वातावरणमा भक्तपुर जिल्लाबाट नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण हुँदैछ। सर्वप्रथम यस नगरपालिकाबाट दोस्रो कार्यकालका लागि पुनर्निर्वाचित अत्यधिक मताधिकारले निर्वाचित नगर प्रमुख सुनिल प्रजापतिज्यू, उपप्रमुख रजनी जोशीज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू र सदस्यज्यूहरूलाई म आगामी कार्यकालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको कामको उच्च मूल्याङ्कन गर्दै नगरपालिकावासीहरूले अत्यधिक उत्साहपूर्ण सहभागिता साथ आफ्नो मताधिकारको प्रयोग गरेर यहाँहरूलाई पुनः निर्वाचित गराउनु भएको छ। पक्कै पनि यहाँहरूले नगरपालिकाको आवश्यकता र जनताको अपेक्षा बमोजिम अब आउने कार्यकालमा थप उत्कृष्टताका साथ कार्य सम्पादन गर्नुहुनेछ भन्ने हामीले आशा र विश्वास पनि लिएका छौँ। वैशाख 30 गते भएको स्थानीय तहको सदस्यको निर्वाचन यस जिल्लामा अत्यन्तै शान्तिपूर्ण भयरहित वातावरणमा सम्पन्न भएको छ र मतगणनाको कार्य पनि यही मतदाताका हिसाबले अरू जिल्लाको भन्दा हाम्रो अगाडि नै भएको हामीले पाएका चाहिँ छौँ। यस कार्यको लागि छोटो अवधिमा मतदान अगाडि, मतदानको समयमा र निर्वाचन पछाडिका सबै प्रक्रियाहरू अत्यन्तै परिपक्वता साथ, व्यवस्थित साथ शीघ्र कार्य सम्पादनको लागि अहोरात्र खटिनुहुने यस जिल्लाका मुख्य निर्वाचन अधिकृत एवं श्रीमान गोपाल प्रसाद बास्तोलाज्यू लगायत सम्पूर्ण टिमलाई म उच्च सम्मान प्रकट गर्न चाहन्छु। सीमित स्रोत र साधनका बीच अहोरात्र खटिएर आफ्नो क्षमता प्रदर्शन गर्दै यस जिल्लामा शान्तिपूर्ण रूपमा निर्वाचन गराउन सफल सुरक्षाकर्मी साथीहरू र राष्ट्रसेवा कर्मचारीहरूप्रति विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। लोकतान्त्रिक विधि र पद्धति र प्रक्रियामा विकसित राजनीतिक संस्कार देखाउँदै अत्यन्तै संयमित र सहकार्य गर्दै काम गर्दै आउनुभएका सम्पूर्ण उम्मेद्वारहरू, राजनीतिक दलका प्रतिनिधिहरूप्रति म उच्च सम्मान र आभार प्रकट गर्न चाहन्छु र अत्यन्तै उत्साहका साथ आफ्नो मताधिकारको प्रयोग गरेर भक्तपुर जिल्लामै 76% मत खसेको छ। यो उत्साहपूर्ण सहभागिताका लागि, यो संयमताका लागि, यहाँको मतदाताले देखाउनु भएको उत्साहको लागि हामी मतदाताप्रति र यहाँको जिल्लाको नागरिकहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो मतदानको प्रक्रिया लगायत मतगणनाको कार्यमा प्राविधिक हिसाबले सहयोग गर्नुहुने यही भक्तपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत लगायतको सम्पूर्ण टिमप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। लगायत हाम्रो निर्वाचनको प्रक्रिया र नतिजालाई व्यवस्थित वातावरणमा सूचनाको प्रचार प्रसार गरी जनसमुदायमाझ समयमै सूचना प्रवाह गर्नुहुने यहाँका आम सञ्चार माध्यमहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई थाहा छ भक्तपुर जिल्ला आफैमा सुन्दर जिल्ला हो, ऐतिहासिक जिल्ला हो। त्यसमा पनि भक्तपुर नगरपालिका मूर्त अमूर्त सम्पदाले भरिपूर्ण संसारमै परिचित ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको भक्तपुर नगरपालिकाको रूपमा हामीले चिन्छौँ। नगरपालिका प्रमुख लगायतको टिमबाट यस जिल्लामा शिक्षा, स्वास्थ्य, सम्पदाको पुनर्निर्माण लगायत प्रशासनिक, आर्थिक पारदर्शिता र न्यायिक प्रक्रियामा देखाएको कामको उच्च मूल्याङ्कनबाट नै यहाँहरू पुनः निर्वाचित हुनुभएको छ। पहिलो कार्यकालमा अत्यन्तै चुनौतीपूर्ण काममा कर्मचारीको व्यवस्थापन, नयाँ नीति निर्माण, कानुनी पद्धति लगायतको तयारीको कारणको बावजुद पनि 5 वर्षको अवधिमा यहाँहरूले राखेका प्रतिबद्धता र घोषणाहरू धेरै कार्यान्वयन भएको हामीले नजिकबाट हेरिरहेका चाहिँ छौँ। अब एक हिसाबले स्थानीय तह संस्थागत भइसकेको छ। अब प्रक्रियामा रहेका कामहरू, क्रमागत कामहरूलाई पूर्णता दिँदै थप नयाँ सृजनात्मक कामहरू गर्नको लागि यहाँहरूको बौद्धिक वर्ग, यहाँहरूका माननीयहरूप्रतिको सल्लाह, सुझाव, निर्देशन र भक्तपुर नगरपालिका टिमको यो अथक प्रतिबद्धता, मेहनतप्रति हामीले हेरिरहेका चाहिँ छौँ र अझै यस जिल्लामा उत्कृष्ट काम हुनेछ, यस नगरपालिकामा उत्कृष्ट काम हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। यो अहिलेको निर्वाचनबाट र यसको नतिजाबाट पनि सायद अरू स्थानीय तहहरूले पनि सिक्नुपर्ने जस्तो मलाई लाग्छ र सबैले भक्तपुरको नतिजा र यहाँको काम पद्धतिप्रति एकदमै चासो राखेर हेरिराखेको चाहिँ छ र यसको लागि यहाँको सम्पूर्ण नवनिर्वाचित टिमप्रति म हार्दिक पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीसँग पुनः प्रशासनिक शान्ति सुरक्षा विकासमा सहजीकरणको लागि यस नगरपालिकाप्रति पुनः हामीले समन्वय र सहकार्य गर्ने मौका पाएका चाहिँ छौँ र यस पूर्व देखाउनु भएको समन्वय सहकार्यताको भावना पुनः निरन्तरता हुनेछ भन्ने हामीले अपेक्षा गर्दै यो नवनिर्वाचित टिमलाई आगामी थप कार्यकालको सफलता र उत्कृष्टताको लागि म हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको निम्ति प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माज्यूलाई। अब शुभकामना मन्तव्यको क्रममा आजको कार्यक्रमका विशेष अतिथि बागमती प्रदेश सभाका सदस्य माननीय सुरेन्द्रराज गोसाईज्यूलाई शुभकामना मन्तव्यको निम्ति सादर अनुरोध गर्दछु।
आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा उपस्थित नेपाल मजदुर किसान पार्टीका श्रद्धेय नेता सांसद प्रेम सुवालज्यू, नवनिर्वाचित मेयर सुनिल प्रजापतिज्यू, त्यसैगरी मुख्य निर्वाचन अधिकृत गोपाल प्रसाद बास्तोलाज्यू, त्यसैगरी रुद्रादेवी शर्माज्यू प्रमुख जिल्ला अधिकारी र नवनिर्वाचित उपप्रमुखज्यू र दबुमा बस्नुहुने अन्य अतिथिज्यूहरू, नवनिर्वाचित वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यहाँ उपस्थित प्रबुद्ध वर्ग, दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरू, सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। सर्वप्रथम 5 वर्षको यो कार्यकालको निम्ति नवनिर्वाचित हाम्रा जनप्रतिनिधिज्यूहरूप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छु। र 5 वर्ष, विगतको 5 वर्षमा अत्यन्त सेवाभावका साथ काम गर्नुहुने हाम्रा विगतका जनप्रतिनिधिज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हाम्रा जनताले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त उत्साह र उमङ्गका साथ छाप हाल्नुभयो र अब मलाई विश्वास छ हाम्रा निर्वाचित जनप्रतिनिधिज्यूहरूले जनताको मन मनमा 5 वर्षसम्म कसैले मेट्न नसक्ने छाप छोड्ने ढङ्गमा काम गर्नुहुनेछ र त्यसमा सफलता पाउनुहुनेछ।
र 5 वर्ष, विगतको 5 वर्ष र धेरै अगाडिका अझ धेरै 5 वर्षहरूको विषयमा आज हामी त्यति लामो छलफल गरिरहने हामीसँग समय छैन। जे होस्, यो गएको वैशाखको 30 गते हामीले आचार संहिताको पूर्ण पालना गर्दै प्रजातन्त्रको अत्यन्त उत्कृष्ट अभ्यास गर्यौं र नेपालको इतिहासमा र भनौँ देशमा एउटा नमुना हुने ढङ्गमा हामीले जनएकता प्रदर्शन गर्यौं, जनताको अभिमत जाहेर गर्यौं, जनताको एक मनको एकता कायम गर्यौं, देखायौं र साथसाथै जनता कति शक्तिशाली हुन्छन् र जनताको निर्णय कस्तो परिपक्व हुन्छ भन्ने एउटा उदाहरण सिङ्गो देशवासीलाई हामीले प्रदर्शन गर्यौं। यस अर्थमा हाम्रा जनप्रतिनिधिज्यूहरूलाई मात्र बधाई होइन, हाम्रा नगरवासीहरू, हाम्रा मतदाताहरू, हाम्रा शुभचिन्तकहरू सबै सबैमा म हार्दिक आभार, कृतज्ञता एवं हार्दिक बधाई ज्ञापन गर्छु। त्यसैगरी हामीले लोकतन्त्रको एउटा नयाँ अभ्यास र गर्दा गर्दै नयाँ परिभाषा पनि स्थापित गर्यौं, नयाँ परिभाषा पनि हामी दिँदैछौँ। हामी केवल हाम्रा उम्मेदवारहरू निर्वाचन गरिरहेका छैनौँ, उम्मेदवारहरू उहाँहरू मात्र जितिराख्नु भएको छैन, उहाँहरू सँगसँगै यहाँ विचार जितिरहेको छ, नयाँ सोच जितिरहेको छ र साथसाथै जनता स्वयं जितेका छन् र सिङ्गो देश जितेको हामी अनुभव गरिरहेका छौँ र विभिन्न ठाउँबाट आइरहेका सन्देशहरू, बधाईहरू र शुभकामनाले हामीले केवल नगर जितिरहेका छैनौँ, केवल हामीले एउटा केही व्यक्तिलाई जिताइरहेका छैनौँ, एउटा नयाँ विचार, नयाँ उद्देश्य, नयाँ सोच हामीले जिताइरहेका छौँ। त्यस अर्थमा हामी सबैले यसमा गौरव गर्न लायक छ, हामी त्यो गौरवका भागीदारहरू हौँ भन्ने मलाई लाग्छ। साथसाथै अब हामीले 5 वर्षको नयाँ यात्रा तय गरिसकेका छौँ। आज यो प्रारम्भको 0 माइल भनौँ, आज सुरु भयो, यात्रा सुरु भयो। 5 वर्ष हाम्रा जनप्रतिनिधिज्यूहरूले निर्वाचित हरेकले थकाइको अनुभव नगरिकन पार्टीको सिद्धान्त, नीति नियममा बस्नु भएर उहाँहरूले अहोरात्र हिजोका दिनमा झैँ सेवा गर्नुहुनेछ र एउटा भनौँ परिणाम हिजो हामीले जसरी देख्यौँ सारा देशवासीले अनुभव गर्न मिल्ने ढङ्गको परिणाम त्यो गन्तव्यतर्फ हामी सबै अहोरात्र खट्नेछौँ, यात्रा हामीले थाल्नेछौँ र यात्राको क्रममा हामी कोही कसैले पनि अलिकति पनि विचलित नभइकन, अलिकति पनि थकाइको अनुभव नगरिकन हामी अहोरात्र यात्रामा अगाडि बढ्नेछौँ र त्यसको निम्ति आज हामीले जुन प्रतिबद्धता यहाँ जाहेर गरिरहेका छौँ यो आफैमा एउटा सुन्दर अभ्यास हो र यसरी सारा जनतालाई र जनता हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर आज हामीले जसरी यहाँ शपथको कार्यक्रम राख्यौँ यो आफैमा पनि एउटा सुन्दर अभ्यास हो। मलाई जहाँसम्म लाग्छ प्रत्यक्ष र प्रत्यक्ष प्रसारण सामाजिक सञ्जालबाट हेरिराखेका अन्यत्रका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, नगरवासीहरूले पनि यसको अनुसरण, अनुकरण र यसको सिको गर्नेछन्, उत्साहित हुनेछन्। यस अर्थमा यहाँबाट हामीले हरूलाई मात्र सन्देश दिइरहेका छैनौँ, सिङ्गो देशवासीहरूलाई हामीले सन्देश एक खालको ऊर्जा प्रवाह गरिरहेका छौँ, एक खालको उत्साह सञ्चार गरिरहेका छौँ। यस अर्थमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण हाम्रा मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। र साथसाथै यो यात्राको क्रममा अगाडि बढ्नुहुनेछ हाम्रो आदरणीय मेयर, अगाडि बढ्नुहुनेछ हाम्रो आदरणीय उपमेयर, साथसाथै अगाडि बढ्नुहुनेछ हाम्रा वडाध्यक्ष र वडा सदस्यज्यूहरू। साथसाथै त्यसको व्यवस्थापनमा कुनै पनि कन्जुस्याई नगर्ने ढङ्गमा हाम्रा प्रशासन क्षेत्रका सारा कर्मचारीहरू, सारा सहयोगीहरू उहाँहरूले त्यो यात्राको बन्दोबस्त मिलाउनुहुनेछ र त्यसमा हाम्रो लामो अनुभव छ। त्यो लामो अनुभवलाई पनि साक्षी राखेर कुनै पनि ठाउँमा नचुक्ने ढङ्गमा, गुनासो समेत नआउने ढङ्गमा बन्दोबस्त प्रशासनको सानो तहदेखि लिएर भनौँ तल्लो तहदेखि माथिल्लो तहसम्म सारा ठाउँबाट हामीले एक ढिक्का भएर, एकजुट भएर एउटै मनका साथ हामी सबै त्यो यात्रामा अगाडि बढ्नेछौँ र त्यो एउटै मनका साथ जब यात्रा अगाडि बढ्छ त्यो यात्रा निश्चित रूपमा गन्तव्यमा अत्यन्त उत्साहवर्धक ढङ्गमा, उल्लासमय ढङ्गमा हामी गन्तव्यमा पुग्नेछौँ र 5 वर्षपछि फेरि हामीले यसरी यस्तै दिनमा 5 वर्षपछि भेट्ने दिनमा हामी सबै यसरी उज्यालो अनुहारका साथ, गौरवका साथ, हाम्रा निर्वाचितहरूप्रति उच्च आदरका साथ, आदर भावका साथ फेरि 5 वर्षपछि हामी यहाँ भेला हुनेछौँ। त्यो दिन फेरि अर्को गौरवको दिन हुनेछ। त्यसको निम्ति यो 5 वर्ष हामीले अहोरात्र खट्नुपर्नेमा कुनै विवाद छैन। त्यसको निम्ति हामीसँग पर्याप्त, हामीसँग ऊर्जा छ, हामीसँग पर्याप्त उत्साह छ, हामीसँग पर्याप्त तयारी पनि छ। साथसाथै त्यति मात्र होइन, हामीसँग स्पष्ट विचार र साथसाथै एउटा बलियो अनुभव हामीसँग छ। ती सारा कुराहरूलाई साक्षी राखेर हामी यात्रामा अगाडि बढ्नेछौँ। यात्राको क्रममा सरसल्लाह हुनेछ, यात्राको क्रममा आदान प्रदान हुनेछ, यात्राको क्रममा अझै पनि सद्भाव आवश्यक होला, यात्राको क्रममा अनेक विभिन्न पक्षहरू आवश्यक होलान्। ती सबैको विषयमा पनि दुईटा आँखाले मात्र होइन, मनैदेखि हामीले हेरेर हामी अगाडि बढ्नेछौँ र त्यसमा हामी सबैले अनुभव हुने गरी, गर्न मिल्ने गरी एक खालको उपलब्धि हामीले हासिल गर्नेछौँ भन्ने बारेमा पनि हामी एकदमै ढुक्क छौँ। त्यस अर्थमा त्यसको निम्ति म यो टिमलाई, अहिलेको हाम्रो निर्वाचित टिमलाई हार्दिकतापूर्वक शुभकामना एवं बधाई ज्ञापन गर्दछु। साथसाथै हामीले लामो समयदेखि विभिन्न क्षेत्रमा हामीले काम गर्यौं र अझै पनि केही क्षेत्र हाम्रा त्यो सिलसिला अझ जारी राख्न आवश्यक छ र त्यसमा शिक्षा, स्वास्थ्य, सम्पदा, सरसफाई र सचेतना, नागरिक क्षेत्रको सचेतना, संस्कृति, सभ्यता र सुरक्षा, यी क्षेत्रमा अझ हामीले सुझबुझका साथ हामीले काम गर्नेछौँ। हाम्रो यो टिमले काम गर्नेछ भन्ने बारेमा हामी एकदमै विश्वस्त छौँ र त्यसमा हाम्रो प्रष्ट विचारका साथ, तयारीका साथ हामी अगाडि बढ्नेछौँ भन्ने बारेमा हामी ढुक्क छौँ। साथसाथै यो 5 वर्षको यात्रा अगाडि बढाउनको निम्ति धेरै अरू पक्षहरू आवश्यक होलान्। त्यसमा महत्त्वपूर्ण कुरा भनेको हाम्रो सिद्धान्त हो, हाम्रो सोच हो। त्यसकारण यो सिद्धान्त र हामीलाई दिइरहेको सोच र हाम्रो पार्टी नेतृत्व, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड नारायणमान बिजुक्छे रोहितज्यूले जसरी नयाँ पुस्तालाई ग्रुमिङ गर्नुभयो, हुर्काउनु भयो, तयारी गर्नुभयो, मार्गनिर्देश गरिराख्नु भएको छ र त्यो हामीसँग एक खालको बेजोड अनुभव र भनौँ एक खालको हामीसँग ऊर्जा जुन छ, सैद्धान्तिक पक्ष छ, त्यसलाई पनि साक्षी राखेर हामी अगाडि बढौँ। सिद्धान्तमा चुक हुनु भनेको हाम्रो पार्टी अध्यक्षज्यूले भन्नुभयो झैँ हिमालयबाट चिप्लेट, हिमालयमा चिप्लेटी खेल्नु सरह हुनेछ। त्यसकारण महत्त्वपूर्ण कुरा सिद्धान्त हो, विचार हो। आज देशमा परिणामहरू आइरहँदा सिद्धान्त आवश्यक छैन, सोच आवश्यक छैन, विचार आवश्यक छैन, विकास भए पुग्छ भन्ने खालको एउटा माहौल तयार हुँदैछ। तर अझै हामी अडिग हौँ। सिद्धान्त आवश्यक छ, सोच आवश्यक छ, सेवा भाव आवश्यक छ। त्यो बिनाको विकास अधुरो हुन्छ, अपुरो हुन्छ। यस विषयमा हामी प्रष्ट हौँ। साथसाथै अर्को महत्त्वपूर्ण भावना, विचार भनेको हाम्रो पार्टीले अगाडि बढाइराखेको माओ चेतुङ विचार सहित जनताको निस्वार्थपूर्वक सेवा गर्ने, सेवा भावलाई गुरु मन्त्र ठान्ने जुन किसिमको अभ्यास हाम्रा 50 वर्ष अगाडिदेखिका जनप्रतिनिधिहरूले उजागर गर्नुभयो, प्रस्तुत गर्नुभयो, त्यो सेवा भाव, निस्वार्थ भावलाई पनि हर हमेसा हरदम 24 घण्टा हामीले मनमा राखेर काम गरौँ। त्यसरी गरिसकेपछि हामी अगाडि बढ्नलाई कुनै पनि शक्तिले छेक्न रोक्न सक्ने छैन। साथसाथै पाइला पाइलामा समीक्षा गर्ने सिंहावलोकन भनिन्छ। पाइला पाइलामा व्यक्तिगत रूपमा, वडागत रूपमा र संस्थागत रूपमा हामीले समीक्षा गरेर, आत्मसमीक्षा गरेर अगाडि बढ्न सकेको खण्डमा अझ हामीले जनताको मन जित्न सक्नेछौँ। सेवा ठाउँमा पुग्नेछ, सेवा अन्यत्र पर्ने छैन। यस विषयमा पनि अलिकति मनमा राखौँ। साथसाथै नयाँ पुस्ताको चाहना समयको बन्दोबस्त, समयको म्यानेजमेन्ट हो। साथसाथै त्यसकारण हरेक सेवा ठिकै छ, यदि हामीले समयको बन्दोबस्त व्यवस्थापन गर्न जानेनौँ, कर्मचारीको क्षेत्रबाट, संस्थाको क्षेत्रबाट, वडाको क्षेत्रबाट भए फेरि अर्को समस्या आउने सम्भावनालाई हामी नकार्न सक्दैनौँ। त्यसकारण समयलाई ध्यान दिउँ, साथसाथै जनताको सन्तुष्टिलाई हामीले ध्यान दिउँ र महत्त्वपूर्ण कुरा यसमा नगरको सौन्दर्य पक्षलाई ब्युटिफिकेसन अफ the city भनौँ, नगरको सौन्दर्य, सुन्दर नगरीको हामीले जसरी कल्पना गरिरहेका छौँ, सुन्दर सुन्दर बनाउने, अथवा भनौँ नगरको सौन्दर्यको विषयमा हामीले ध्यान दिन सकेको खण्डमा अझ हामीले ध्यान दिइरहेका छौँ, अझ त्यसमा विशेष ध्यान दिन सकेको खण्डमा सारा संसारले हामीलाई हेरिरहेको अवस्था छ र त्यसमा सारा क्षेत्रमा हामीले सन्तुष्टिको पनि प्रवाह गर्न सक्नेछौँ। यी सबै कुरालाई मनन गरेर यी हामीले प्रयास अभ्यास गर्दै आइरहेका विषय पक्षहरू नै हुन्। मैले खालि आजको यो शपथको दिनमा फेरि एकचोटि यो दब्बु यति हाम्रा उपस्थितहरूलाई साक्षी राखेर फेरि एकचोटि यहाँ उजागर मात्र गरेको हुँ। पुनः एकपटक हाम्रा नवनिर्वाचित मेयरज्यू, उपमेयरज्यू, वडाध्यक्षज्यू र सम्पूर्ण वडा सदस्यज्यूहरूलाई हार्दिक हार्दिक बधाई र हाम्रा मतदाता र विभिन्न तौर तरिकाबाट सहयोग जनाउनुहुने, दिनुहुने र सद्भाव विभिन्न ठाउँबाट सहयोग दिनुहुने, सद्भाव व्यक्त गर्नुहुने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति पनि हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अब हामी कार्यक्रमको झन्डै अन्तिम चरणमा पुगेका छौँ र आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय प्रेम सुवालज्यूबाट नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शुभकामना एवं बधाई मन्तव्यको निम्ति सादर अनुरोध गर्दछु।
धन्यवाद। यो शपथ ग्रहण समारोहमा सहभागी हुनुभएका जनप्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू, निर्वाचन अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरू र सम्पूर्ण यो कार्यक्रममा सहभागी दाजुभाइ दिदीबहिनीहरू, नगरवासीहरू, सर्वप्रथम म यहाँहरूले नेपाल मजदुर किसान पार्टीको घोषणापत्रलाई विश्वास गरी नेपाल मजदुर किसान पार्टीका यस नगरका सम्पूर्ण उम्मेदवारहरूलाई अत्यधिक मतले विजयी गराउनुभयो र म सम्पूर्ण नगरवासीहरूलाई पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो अध्यक्षज्यूको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा जनप्रतिनिधि साथीहरूलाई पार्टीको तर्फबाट बधाई दिन चाहन्छु। र हामीले घोषणापत्रमा उल्लेख गरेका बाचाहरू एक एक गरेर पुरा गर्ने शपथ आज हाम्रा जनप्रतिनिधिहरूले लिनुभएको हो सारा नगरवासीहरूको सामु। नगरवासीहरूको यो विश्वास अनुसार हाम्रा निर्वाचित जनप्रतिनिधिहरूले नगर र नगरवासीहरूको सेवा गर्नुहुने छ भन्ने हामीलाई पूरा पूरा विश्वास छ। र हामीले यो नगरपालिकामा हाम्रो अनुभव धेरै पुरानो छ। हाम्रा अग्रजहरू तत्कालीन नगरपालिका नगर पञ्चायतलाई उपयोग गर्दै 19-20 सालदेखि लगातार हामी यो क्षेत्रमा छौँ र हाम्रो पार्टीले जनप्रतिनिधि हुनु भनेको एम्बुलेन्स र दमकल जस्तै हो, एकछिन पनि ढिलो गर्न नहुने जनताको सेवामा। त्यसकारण हाम्रा निर्वाचित जनप्रतिनिधिहरूले आफूलाई एम्बुलेन्स र दमकल जस्तै जनताप्रति जिम्मेवार देखाउनु हुनेछ। र अहिले हामीले अखबार पढ्यौँ भने, दैनिक सञ्चार माध्यमहरू हेऱ्यौँ भने खबरहरू प्रकाशित भइरहेको छ। नगरपालिका र गाउँपालिकाहरूको फोहोर मैला समेत व्यवस्थापन नभइरहेको आजको समाचार पत्र र अखबारहरूमा पनि प्रकाशित छ। र खानेपानीको पनि समस्या छ। अब मेलम्चीको कुरा हामीले 25-30 वर्ष अगाडि सुन्यौँ, मेलम्ची आउँछ आउँछ भनेर, अझै आएको छैन। र यो खरबौँ हाम्रो ऋण छ मेलम्चीको लागि। हामीले कति पानीको महसुल तिर्नुपर्ने हो, पानी आएपछि त्यो पनि टुङ्गो छैन। मेलम्चीवासीले के आवाज राख्ने हो, हाम्रो पानी कहाँ गयो भनेर के आवाज उठाउने हो, त्यो पनि अझै स्पष्ट भएको छैन। त्यसकारण हामीले सरकारलाई स्थानीय पानीका मुहान र स्रोतहरूलाई नै संरक्षण गर्नुपर्छ भनेर हामीले धेरै अगाडिदेखि सुझाव दिँदै आएका हौँ र त्यो कार्यान्वयन भइरहेको छैन। र साथसाथै देशको सन्तुलित विकास नहुँदा काठमाडौँ उपत्यकामा बसाइसराई बढ्दो छ र काठमाडौँ विश्वकै पहिलो प्रदूषित ठाउँ बनेर आयो। प्रदूषणले के हुन्छ हामीलाई सबैलाई थाहा छ। प्रदूषणले मुटुको रोग बढ्छ, फोक्सोको रोगी बढ्छ, किडनीको रोगीहरू बढ्छ। त्यसकारण प्रदूषण घटाउनुपर्छ भनेर हामीले उठाएका छौँ। यो स्वास्थ्यसँग जानकारहरूकै भनाइ हो, यो हाम्रो मात्र भनाइ होइन। र साथसाथै बस्तीको बिचमा परेको यो भक्तपुर औद्योगिक क्षेत्र, यसले पनि यस क्षेत्रमा प्रदूषण गरेको छ। ध्वनि, धुवाँ, रसायन प्रदूषण छ। यो क्षेत्रलाई स्थानान्तरण गरेर हस्तकलामा आधारित औद्योगिक क्षेत्र बनाउने हाम्रो पार्टीको अहिले घोषणापत्रमा उल्लेख छ। यसलाई पनि प्राथमिकता दिएर हामी पुरा गर्नु जरुरी छ। र साथसाथै श्रीलङ्काको हामीले अहिले सुनिरहेका छौँ, श्रीलङ्कामा आर्थिक सङ्कट छ। किन? 30 वर्ष यता श्रीलङ्कामा गएका सरकारहरूले उत्पादनलाई ध्यान दिएनन् र विदेशी ऋण लिँदै आपूर्ति गर्ने, जनतालाई दिने, वितरण गर्ने त्यो काम भयो। र नेपालमा पनि झन्डै झन्डै यस्तै भइरहेको छ। अहिले चामल, दाल, तरकारी समेत भारतबाट आउँछ, स्याउ, सुन्तला, फलफुल पनि, केरा पनि भारतबाट आउँछ।
हामी अघिदेखि घाममा छौँ, हजुरहरूलाई एकछिन घाममा राख्नु पऱ्यो नि।
छौँ। र अन्तमा म एकपटक फेरि यहाँहरू सबैलाई नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई अत्यधिक मतले विजय गराउनु भएकोमा पुनः एकपटक पार्टीको तर्फबाट धन्यवाद दिँदै हाम्रा निर्वाचित प्रतिनिधिहरू घोषणापत्र अनुसार अगाडि बढ्न सफल हुनेछ भनेर बधाई दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको स्थानीय तह निर्वाचन 2079 मा भक्तपुर नगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा अध्यक्ष सदस्य पदमा निर्वाचित जनप्रतिनिधिहरूको शपथ ग्रहण तथा प्रमाणपत्र वितरण कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय श्री प्रेम सुवालज्यूलाई र अब आजको कार्यक्रममा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना सहित आजको कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, आदरणीय पूर्व जनप्रतिनिधिहरू र आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद ज्ञापन गरिदिनु न म भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरीजीलाई अनुरोध गर्न चाहन्छु। यसपछि लगतै हामी हाम्रो नवनिर्वाचित जनप्रतिनिधिहरूको फोटो सेसन कार्यक्रम राख्नेछौँ र त्यसमा पनि हाम्रो विशेष प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु र म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
भक्तपुर नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूको शपथ ग्रहण कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद नेपाल मजदुर किसान पार्टीका सचिव श्रद्धेय प्रेम सुवालज्यू, भर्खरै यस नगरपालिकाको मेयर पदमा अत्यधिक मतका साथ निर्वाचित श्रद्धेय सुनिल प्रजापतिज्यू, बागमती प्रदेशका प्रदेशसभा सदस्य विशेष अतिथि श्री सुरेन्द्र राज गोसाईज्यू, प्रमुख निर्वाचन मुख्य निर्वाचन अधिकृत तथा माननीय जिल्ला न्यायाधीश गोपाल प्रसाद बास्तोलाज्यू, मञ्चमा आसीन प्रमुख जिल्ला अधिकारी श्री रुद्रा देवी शर्माज्यू, नवनिर्वाचित उपप्रमुख रजनी जोशीज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, नवनिर्वाचित वडा अध्यक्षज्यूहरू, नवनिर्वाचित वडा सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यालय प्रमुखज्यूहरू, मिडियाकर्मी साथीहरू र सम्पूर्ण उपस्थित दाजुभाइ, आमा बुवा तथा दिदीबहिनीहरू, सर्वप्रथम सबैजनामा मेरो नमस्कार छ। आज यो शपथ ग्रहण कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ। सर्वप्रथम त यस नगरपालिकाको मेयर पदमा अत्यधिक जनमतका साथ विजय हुनुभएका श्रद्धेय श्री सुनिल प्रजापतिज्यूलाई मेरो अन्तर्मनदेखि नै हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यस्तै अत्यधिक जनमतका साथ निर्वाचित हुनुहुने उपमेयर रजनी जोशीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथै 10वटै वडाका वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरू, सर्वप्रथम सबैलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। निर्वाचन हुनुभन्दा अगाडि केही अन्यलहरू भएका, के हुन्छ कि हुँदैन भन्ने अन्तिम दिनसम्म नै हामीलाई त्यस्तो भ्रम थियो। यो निर्वाचनले यो अन्यलताका बीच स्थानीय सरकारको निरन्तरता र स्थायित्वलाई सुनिश्चित गरेको छ। यस अर्थमा जनताले सेवा पाउने, विकास निर्माणको कामहरूमा हुने जुन चाहिँ ग्याप थियो त्यो हटेको छ। त्यस अर्थमा मलाई एकदमै खुसी लागेको छ। र स्थानीय सरकार भनेको जनताले छुन सक्ने, छाम्न सक्ने, अनुभूति गर्न सक्ने नजिकको सरकार हो, जनताको सुख दुःखको साथी हो, अभिभावक हो। त्यस कारणले गर्दाखेरि यो निर्वाचनमा वास्तवमा दलले भन्दा पनि लोकतन्त्रको विजय भएको छ भन्ने म ठान्दछु। र यो निर्वाचन शक्तिको जनस्तरदेखि नै अभ्यास गरी लोकतन्त्रका लाभहरूलाई जनजनमा सिञ्चन गर्ने बाटो सुनिश्चित गरेको छ। तसर्थ समृद्ध नेपाल निर्माण गर्नको लागि जुन महत्त्वपूर्ण सरकारको तह छ, स्थानीय तह, यो एउटा यो निर्वाचनले जुन चाहिँ यो परिणाम दिएको छ, यो चाहिँ कोसेढुङ्गो हुने मैले ठानेको छु। यस नगरका बासिन्दाहरूले हाम्रा आवश्यकता र भावना बुझी जनअपेक्षा बमोजिम काम गर्दछन् भन्ने विश्वासका साथ यहाँहरूलाई पुनः दोस्रो कार्यकालको लागि अत्यधिक जनमतका साथ जिम्मेवारी प्रदान गर्नुभएको छ। विगतमा यहाँहरूले गरेको कामको मूल्याङ्कन गरेका आधारमा यहाँहरूलाई जिम्मेवारी दिनुभएको छ। विगतका राम्रा र सफल अभ्यासहरूलाई निरन्तरता दिँदै अधुरा काम र यहाँहरूले बाचा गरेका कामहरू भविष्यमा सफलतापूर्वक सम्पन्न गर्न सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। त्यस्तै जनप्रतिनिधिहरूले गर्ने निर्णय कर्मचारीहरूले कार्यान्वयन गर्दा मात्र नतिजा आउँछ। त्यस कारणले गर्दाखेरि जनप्रतिनिधि र कर्मचारीहरू बीच नङ र मासुको विश्वासको परिपूरक सम्बन्ध कायम रहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। हामीले थोरै समयमा खबर गरेका थियौँ र यहाँहरूको यत्रो भव्य उपस्थितिका बावजुद उपस्थितिमा हामीले यो शपथ ग्रहण कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ। हाम्रो निम्तालाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित भई शुभकामना सहित सारगर्भित मन्तव्य राखिदिनु भएकोमा श्रद्धेय हाम्रो प्रमुख अतिथि माननीय प्रेम सुवालज्यूलाई नगरपालिका तथा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै आफ्नो महत्त्वपूर्ण समय र मन्तव्यको लागि नवनिर्वाचित मेयरज्यूलाई पनि मेरो व्यक्तिगत नगरपालिका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हाम्रो निम्तालाई स्वीकार गरी नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शुभकामना मन्तव्य दिनुभएकोमा यहाँको समय र मन्तव्यको लागि विशेष अतिथि प्रदेश सभाका सभासद माननीय सुरेन्द्र राज गोसाईज्यू, प्रमुख निर्वाचन अधिकृतज्यू, जसले यस निर्वाचनको सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, हामीसँग निरन्तर समन्वय र छिटो मतगणना सम्पन्न गरेर देशभरिमा नै भक्तपुर नगरपालिकाले चाँडो मतगणना सम्पन्न गर्यो भन्ने पत्र पत्रिकामा चर्चा भयो। यस कामको नेतृत्व गर्नुभएको उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कामको नेतृत्व गर्ने सन्दर्भमा सुरक्षाकर्मीहरूलाई शान्तिपूर्ण निर्वाचन सम्पन्न गराउन भूमिका खेल्नुभएको प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रममा हाम्रो निम्तलाई स्वीकार गरेर यो बिहानीको व्यस्त समय पनि उपस्थित भइदिनु भएकोमा हाम्रा सरकारी कार्यालयका कार्यालय प्रमुखहरू, मिडियाकर्मी साथीहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म नगरपालिका तथा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस कार्यक्रमलाई सफल बनाउन विभिन्न पदमा बसेर जिम्मेवारी निर्वाह गर्ने मेरा सहकर्मी साथीहरू, शाखा प्रमुखहरू र कर्मचारी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम औपचारिक रूपमै यो विसर्जन भएको घोषणासम्म गर्छु। हस्, धन्यवाद।
सरकारहरूलाई हामीले सुझाव दिँदै आएका छौँ, यसरी अर्थतन्त्र चल्दैन। अस्ति एकजना करस्याप सेनाको कर्नेल भेट भयो, उहाँले भन्नुभयो अब म त 1-2 वर्षमा रिटायर हुन्छु, पेन्सन पाउने हो कि होइन, अर्थतन्त्र धेरै कमजोर भयो भनेर भन्नुभयो। सारा मान्छेलाई चिन्ता छ। त्यसकारण सरकारहरूले देशको अर्थतन्त्रलाई बलियो बनाउने काम गर्नुपर्छ भनेर हामीले सुझाव दिँदै आएका छौँ। र श्रीलङ्काको बारे चीनको ऋण धेरै छ श्रीलङ्काको। चीनले श्रीलङ्कालाई ऋण दिएर ऋणको पासोमा फसायो भन्ने पनि समाचार छ। यो विशेष गरी भारतीय सञ्चार माध्यममा आएको छ। तर हामीले आज एउटा तथ्याङ्क भेटायौँ, चीनको श्रीलङ्कामा 10% मात्र ऋण रहेछ, 90% त अरू रहेछ, तैपनि चीनलाई आरोप छ। यसरी गलत समाचार पनि आउने रहेछ। अब हाम्रो नगरको एउटा हामीले गर्नै पर्ने जनतासँग सम्बन्धित डेको मिबा इतापाको आयोजना हो र यो आयोजना अगाडि बढिरहेको छ। अब सम्बन्धित जग्गावालाहरूलाई परेको मर्कालाई ध्यानमा राखी यसलाई त्यो मर्का समेत हामीले नहुने गरी, जनतालाई मर्का नहुने गरी यो आयोजना सम्पन्न गर्न अब हामी विलम्ब गर्नु हुँदैन। नवनिर्वाचित प्रतिनिधिहरूले यसलाई प्राथमिकतामा राख्नुहुनेछ। र साथसाथै सङ्घीय संसदमा अब 2019 79-80 को बजेटको सिद्धान्त र प्राथमिकताबारे छलफल जेठ 3 गतेबाट सुरु भइरहेको छ र सञ्चार माध्यममा तपाईहरूले पढ्नुभयो होला, यो सरकारको सिद्धान्त र प्राथमिकता बजेटको दिशाहीन छ, अमूर्त छ भन्ने कुरा आएको छ। हामीले अध्ययन गर्यौँ, यसमा कुनै नयाँ कुरा छैन। र पञ्चायत र त्यसपछि बहुदलीय व्यवस्थाका सरकारहरूले जे जस्तो उल्लेख गर्दै आएको छ, दोहोरिँदै आएको छ, तलमाथि बुँदा पर्नु बाहेक नयाँ कुरा छैन। यो सत्य हो। र यसकारण हामीले सरकार र सरकारलाई भनेका छौँ कृषिलाई प्राथमिकता दिनु पर्यो। अब पञ्चायतदेखि गणतन्त्रको यो 32 वर्ष सधैँ कृषिले प्राथमिकता पाएको, तर अहिलेसम्म हामी कृषिमा आत्मनिर्भर हुन सकेनौँ। मैले अघि भने चामल, दाल, तरकारी, फलफुल सबै भारतबाट आइरहेको छ। र यो वर्ष रासायनिक मल रोपाइँ अब धेरै नजिक छ, रासायनिक मल आउने स्थिति छैन। हिजो संसदमा ठ्याक्कै कृषि मन्त्री महेन्द्र यादवसँग भेट भयो, मैले उहाँलाई भनिहालेँ मल कहिले आउने कृषि मन्त्रीजी, अब रोपाइँ सुरु हुन लाग्यो। समयमा मल दिन नसकेपछि कृषि उत्पादन घट्छ, फेरि खाद्यान्न सङ्कट हुन्छ, सरकारले समयमै मल ल्याइदिनु पर्यो भनेर आग्रह गर्दा उहाँले स्पष्ट जवाफ दिनु भएन। उहाँले जवाफमा बजेट चाहिँ 27 अर्ब छ अरे मल किन्नको लागि, तर मल दिने छैन कोही। भारतले पनि दिन मानेन, हामीलाई नै पुगेको छैन भनेर, चीनले पनि दिन मानेको छैन, हामीलाई नै पुगेको छैन भनेर त्यसरी खबर आयो भनेर मन्त्रीले भन्नुभयो। अब सत्य हो होइन थाहा छैन। किसानहरूलाई धेरै दुःख हुने दिन आएको देखियो। यसले म सरकारको र मन्त्रीहरूको जवाफ हामीले हेर्दा र फेरि पनि हामी भन्न चाहन्छौँ यो डबुबाट सरकारलाई किसानहरूलाई समयमै मलको बन्दोबस्त गर्नुपर्छ र यो ल्याइदिनुपर्छ, त्यसो नभएपछि धेरै दुःख हुन्छ भनेर म सरकारलाई आग्रह गर्न चाहन्छु। र हाम्रा जनप्रतिनिधिहरूले कुराभन्दा काम बढी गरेर जनताको सेवा गर्नु जरुरी छ। भित्री मनदेखि जनताको सेवा गर्ने हो। जनतालाई कानुनबारे र निर्णयबारे थाहा नहोला र जनप्रतिनिधिहरू दिक्क नमानिकन जनतालाई थाहा दिनुपर्छ। र जनप्रतिनिधिहरूले नगरपालिकाको निर्णयलाई जनतासम्म पुर्याउने र कर्मचारीहरूले जनप्रतिनिधिहरूको निर्णयलाई कार्यान्वयन गर्न सहयोग गर्ने, जागिर मात्र खाने भन्ने भावना भन्दा पनि हामीले यो नगरकै सेवाको लागि कर्मचारी भएको भनेर कर्मचारी साथीहरूले पनि भावना लिनु जरुरी छ। र नगरवासीहरू र सरकारी निकायका अधिकारीहरूसँग हाम्रा जनप्रतिनिधिहरूले बरोबर छलफल गरी जनताको समस्या समाधान गर्नु जरुरी छ। र नेपाल मजदुर किसान पार्टीले यो चुनावमा निर्वाचन आचार संहितालाई पूर्ण रूपले पालना गर्न लागि परेको तपाईहरूलाई थाहा छँदैछ। हामीले यो नगरमा अब झन्डा होइन, विचार दिने जनतालाई, पार्टीको घोषणापत्रबारे बताउने, घर घरमा हामीले झन्डा राखेर हुँदैन भनेर हामीले यो पल्ट अलि बढी नै कार्यान्वयन गऱ्यौँ। आशा छ यो देशैभरि यो यस्तो हुनुपर्छ। राजनीतिक पार्टीहरूले आफ्नो सिद्धान्तबारे जनतालाई बताउने हो, आफ्नो घोषणापत्रबारे बताउने हो। अब आचार संहिता उल्लङ्घनका धेरै समाचारहरू हामीले सुन्यौँ। मैले केही पेजहरू पनि ल्याएको छु आचार संहिता उल्लङ्घनका पत्र पत्रिकामा छापिएको। यसमा यसरी छापिएको छ, निर्वाचन आचार संहिता पालनामा ठुला दल नै अतेरी, यो पत्रिकामा आएको हो। निर्वाचन प्रचारमा भारतीय गाडीको प्रयोग, भारतीय नम्बर प्लेटको गाडी प्रयोग गर्न पाइँदैन। आचार संहिता पालना सबैले गर्नुपर्ने हो। यस्ता धेरै आए, पैसा बाँडेको, भोज खुवाएको, विचार र सिद्धान्तलाई भन्दा पनि निर्वाचनलाई उद्योग र व्यापारको लगानी जस्तो ठान्ने, जनताको सेवा नठान्ने, यो गलत भइरहेको भनेर हामीले समयमै निर्वाचन आयोगलाई पनि यो निर्वाचनको क्रममा हामीले सूचनाहरू पठाएका छौँ। र साथसाथै सिद्धान्तहीन गठबन्धन गर्ने होइन, निर्वाचन जित्नको निम्ति सिद्धान्तहीन गठबन्धन गर्ने होइन, त्यसको हामीले विरोध गर्यौँ। र राजनीतिक पार्टीहरू नैतिक हुनुपर्छ, अनैतिक गठबन्धन गरेर जितेर त्यसको उपलब्धि केही हुँदैन। नैतिकतामा रहनुपर्छ राजनीतिक पार्टी, किन भन्दाखेरि राजनीति नै सबै नीतिको मूल नीति हो। अब राजनीति गर्ने पार्टीहरू नै अनैतिक भएपछि, सिद्धान्तहीन भएपछि गठबन्धन गरेर जितिहाल्ने, जे गरेर पनि जित्ने, पैसा बारेर भोज पाएर जे गरेर पनि जित्ने भन्ने त्यस्तो पार्टीका प्रतिनिधिहरूले जनताको सेवा हुँदैन। अब यहाँ प्रमुख निर्वाचन जिल्ला निर्वाचन अधिकृतज्यूले मतगणना गाह्रो भएको भन्नुभयो। वास्तवमा उहाँले भन्नुभयो अनुसार सम्बन्धित मतदान केन्द्रमै वडा छ भने वडामै गणना गरिहाल्ने, वडामा 3-4 हजार मतगणना गर्न त त्यति गाह्रो हुँदैन नि। अब सबै बाक्सा ल्याएर एक ठाउँमा थुपार्ने, त्यसपछि गणना सुरु गर्ने भएपछि गाह्रो हुन्छ। उहाँले एउटा सुझाव दिनुभएको यो एकदमै उपयुक्त छ। जिल्ला जिल्लामा पनि जहाँ जहाँ मतदान भयो त्यही मतगणना गरिहाल्ने, प्रतिनिधि त्यही छन्, सुरक्षाकर्मी कर्मचारी केही हुन्छ उपलब्ध, यो चाहिँ राम्रो उपाय हो। र हामी कहाँ चाहिँ अझ तुलनात्मक रूपले मतगणना सजिलो भयो। किन भन्दाखेरि तपाईँहरूकै कारण, हाम्रा नगरवासीहरूको कारण। किन हामी कहाँ एक छाप बढी भयो माडलमा, त्यसले चाहिँ सजिलो भयो मतगणना। र अन्त चाहिँ यो मत क्रस भोटिङ भएकोले त्यहाँ धेरै गाह्रो भयो, मिक्स भोटिङ भएपछि गणना गर्न गाह्रो हुन्छ। र यो इलेक्ट्रिक भोटिङ मेसिन जुन निर्वाचन अधिकृतज्यूले उल्लेख गर्नुभयो, यो निर्वाचन आयोगमा पनि इलेक्ट्रिक भोटिङ मेसिन प्रयोग गर्ने, यो मतपत्र प्रयोग नगर्ने भन्ने धेरै छलफल भएको हो। तर त्यहाँ के उठ्यो भन्दाखेरि यो इलेक्ट्रिक भोटिङ मेसिनमा पनि ह्याकिङ गर्ने रहेछ, हारेकोलाई जिताउने, जितेकोलाई हराउने, त्यस्तो कुरा उठेपछि फेरि पछाडि हट्यो। हुन त यस्ता कुरा अमेरिकामा पनि आएकै हो। अमेरिकामा पनि यो इलेक्ट्रिक भोटिङ मेसिनले हार्ने राष्ट्रपतिलाई जिताइदियो, यो धाँधली भयो भन्ने कुरो पनि आएको हो। त्यसकारण यो विज्ञान र प्रविधि मान्छेले नै बनाएको हुनाले त्यसभित्र चलखेल गर्ने फेरि मान्छेलाई थाहा हुने रहेछ। त्यो यो चाहिँ समस्या छ, अझ यसलाई शुद्ध बनाएर अगाडि बढ्नुपर्ने होला। र अब मनोनयन दर्ता हामीले अधिकृतजीसँग हामीले राख्यौँ भर्खरै। मनोनयन दर्तामा पनि 5, 6, 7 घन्टा लाग्यो नि, राति 12, 1 बजे, 4 बजेसम्म जिल्ला जिल्लाको समाचार आयो। मनोनयन दर्ता नै हाम्रो सजिलो भइरहेको छैन। त्यसकारण यसलाई पनि अनलाइनमै मनोनयन दर्ता गऱ्यौँ भने त्यो पनि सजिलो होला कि भन्ने सल्लाह भएको छ। अब यो आयोगको बैठकमा हामी राख्छौँ र अधिकृतज्यूले, जिल्ला निर्वाचन अधिकृतज्यूले जति कुरा यहाँ राख्नुभयो निर्वाचन सम्बन्धी, सायद आयोगले अब बैठक बोलाउँछ होला। हामीले हाम्रो प्रतिनिधिले यस्ता विषयहरू आयोगसँग राख्ने छन्। र साथसाथै अब मतपत्र गणना, मतगणनामा हामी जाली राखेर गर्नु पर्यो। किन मतपत्रै चपाइदियो गणना गर्दा भन्ने आयो। अब यस्तो स्थिति छ। र त्यसपछि जालीभित्रबाट हात छिराएर च्यातिदियो यो पालि फेरि ओखलढुङ्गामा। त्यसकारण राजनीतिक पार्टीमा इमान्दारितै भएन। विशेष गरी यो आचार संहिता उल्लङ्घन मैले अघि यहाँहरूसँग राखेँ। धेरै स्थान जितेको, सिंहदरबार कब्जा गरेको, धेरै पालिका जितेको, जनताको सेवा गर्ने भन्नेका पार्टीहरूको यो आचार संहिता उल्लङ्घन गर्ने, निर्वाचनमा मतपत्र च्यात्ने, चपाउने यो जुन भयो र यो चाहिँ ठिक छैन। यसलाई हामीले रोक्नुपर्छ र हामी ती पार्टीहरूलाई खबरदारी गर्न चाहन्छौँ, त्यस्तो गर्ने होइन। निर्वाचन प्रजातान्त्रिक अभ्यास गरौँ, जनतालाई घोषणापत्रवाले शिक्षित गरौँ भन्ने फेरि पनि हामी भन्न चाहन्छौँ। र साथसाथै अब जनप्रतिनिधि बन्ने उद्योगी र व्यापारीमा लगानी गर्ने होइन, यो त इमान्दारीपूर्वक देश र जनताको सेवा गर्ने हो भन्ने हाम्रो यो प्रतिबद्धता हो। र सबै राजनीतिक पार्टीहरूले यसैलाई अगाडि बढाउनुपर्छ। र विकासको कुरा भौतिक विकास सँगसँगै सांस्कृतिक विकास आवश्यक छ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, यो बजेटमा पनि छलफल हुँदा हिजो अस्ति समाजवादको कुरा संविधानमा छ, खोइ समाजवाद सिद्धान्त र प्राथमिकतामा खोइ भन्ने कुरा हो कि। अब हाम्रा सरकारमा जाने पार्टीहरूको भनाइ नै के छ, पहिला पुँजीवादको विकास गर्ने अनि त्यसपछि समाजवादमा जाने। अब पुँजीवादको विकास गर्ने भनेर के भयो त भन्दाखेरि सबै कार्यकर्ताहरू उपभोक्ता समितिमा बस्दा पनि खानुपर्ने, ठेकादार भएर पनि खानुपर्ने, हिसाब मिलान गरेर खानुपर्ने, लुटपाट बढ्यो, भ्रष्टाचार बढ्यो। त्यसकारण हामीले सरकारमा जाने पार्टीहरूलाई भन्यो, तपाईँहरूको यो समाजवाद बिग्रियो, मिलेन। समाजवादको त राज्यको स्वामित्वमा उत्पादन गर्ने र जनतालाई वितरण गर्ने हो समाजवादको अर्थ, राज्यको स्वामित्वमा। अहिले त सरकारमा जाने पार्टीहरूले कार्यकर्ताहरू पुँजीपति वर्गको रूपमा लोभ लालच बढ्यो, त्यसले गर्दा जनतालाई दुःख भयो र यो देशको समस्या समाधान हुँदैन भनेर हामीले भनिरहेका छौँ। र साथसाथै सांस्कृतिक विकास भनेको उपभोक्ता समितिमा बसेर पैसा नखाने, ठेक्कापट्टामा पैसा नखाने, कमिसन नखाने र सबैलाई इमान्दारीपूर्वक काम गर्न दिने हो। त्यो भावना हामीले विकास गर्न दिनुपर्छ भन्ने हामीले यो राजनीतिक पार्टी, सरकारमा गएका राजनीतिक पार्टीहरूलाई।
शपथ ग्रहण गर्न के बाँकी।
म
म सुनिल प्रजापति
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
भक्तपुर नगरपालिकाको
भक्तपुर नगरपालिकाको
नगर प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
नगर प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।